भाइको नमुस्कुराउ बेली मै फुली दिउँला नि यो दिन।
Camera, camera is my face. 5, 6, 1, 2, 3, 4, 5, 6, 5, 6, 7, 8, 9, 10, 11, 12.
लुक्दैन मनभित्रको कुरा, एक बारको जिन्दगीमा गर्नु छ सपना पुरा। आऊ न बनौ बिन्दास बिन्दास, लाइफ होस् त यस्तै बिन्दास झकास। आऊ न बनौ बिन्दास बिन्दास, लाइफ होस् त यस्तै बिन्दास झकास। Thank you.
Okay ल।
नमस्ते, म दिपा।
म दमन्ता।
तपाईहरु हेर्दै हुनुहुन्छ online Harpal TV.
Like, subscribe,
comment गरिदिनु होला। Thank you.
नमस्ते, म बबी भारती।
नमस्ते, म सृष्टि गिरी।
यो बिन्दास गीत चाहिँ हामी भनौँ न पहिलोचोटि हामी दुवैजनाले गरिरहेको छौँ र यसको शब्द र सङ्गीत चाहिँ मेरो आफ्नै हो भने स्वर चाहिँ हामी दुवैजनाको रहेको छ। अनि यसमा डिरेक्सन गर्दै हुनुहुन्छ हाम्रो लिकेश भट्टराईज्यूले। अनि हाम्रो यस पहिलो हो र हामीलाई यसमा मोडलिङ गर्नेमा चाहिँ हाम्रो टिकटकको एकदम फेमस कलाकार हुनुहुन्छ उहाँहरू दिपा श्रेष्ठ र दामन्त श्रेष्ठ ट्विन्सहरू उहाँले गर्दै हुनुहुन्छ। र अब हाम्रो पनि फर्स्ट भएको हुनाले के कस्तो हुन्छ, कमी कमजोर त धेरै नै हुन्छ होइन। र यो म्युजिक क्षेत्रमा चाहिँ हाम्रो एउटा नर्सरीमा भर्ना भएको विद्यार्थी जस्तो भएको कारणले गर्दाखेरि चाहिँ के कमी कमजोरी भयो भने पनि छि नभनिकन बरु सुधार्ने मौका दिनुहोला भन्ने आशा गर्दछु।
को बोल बिन्दास
गीतको हजुर, यो गीत चाहिँ जस्तै मैले 8 वर्ष अगाडि लेखेको, किनभने त्यतिखेर चाहिँ नेपालमा जसलाई जे सोद्धा पनि अब के छ कसो छ भन्दा पनि जसको मुखमा पनि बिन्दास नाम झुन्डिएको भएर मैले त्यो बेलामा चाहिँ म सिमला कलेजमा पढ्थेँ र त्यो बेलामा लेखेको गीत भएको भएर गीतको बोल नै बिन्दास राखेको छु मैले। हामी चाहिँ थोरै गाउन गइरहेको छौँ यो गीत चाहिँ। मन लाग्छ यस्तो डुली हिँड्ने बादल जस्तो, दुःख पीडा भुल्न नि रमाएर डुल्न, नगरौ ढिला जिन्दगीको भर के छ र, नगरौ ढिला जिन्दगीको भर के छ र, आऊ न आऊ हिँड जाऊ हिँड जाऊ न, आऊ न बनौ बिन्दास बिन्दास, लाइफ होस् त यस्तै बिन्दास झकास, आऊ न बनौ बिन्दास बिन्दास, लाइफ होस् त यस्तै बिन्दास झकास। Thank you.
Thank you.
नजिक नजिक camera, camera is my face. Okay, 1 2 3 आयो, उसले मलाई हेऱ्यो। ओके ल।
नमस्ते, म दिपा श्रेष्ठ।
नमस्ते, म दमन्ता श्रेष्ठ।
म्युजिक भिडियो तपाईँको पहिलो हो यो?
हजुर।
तपाईँहरूलाई
यो अफर चाहिँ हाम्रो लिकेश दाइले कुरा गर्नु भएर अनि मैले अनि बबी दी बाटोमा पिराउनु भयो, अनि त्यहीँबाट गीत सुन्यौँ अनि एक्सेप्टहरू सबै थोक गरेर आयौँ।
गीत राम्रो लागेर गर्नुभयो?
हजुर, राम्रो लाग्यो।
अहिले तपाईँको सुटिङ भइरहेछ?
हजुर।
कस्तो अनुभूति भइरहेछ?
एकदम एक्साइटेड, रमाइलो फिल।
खास कसले धेरै बिगार्दैछ आज?
मैले हात उठाइहालेँ अगाडि।
मैले धेरै बिगारिरहेको
जो चोर त्यसको ठुलो स्वर भने जस्तो के छिटो छिटो हात
हो त, अनि हो।
अनि बिगार्नु त दुवैजनाले बिगार्दै हुनुहुन्छ।
बिगार्न चाहिँ बिगार्दैछौँ, धेरै चाहिँ उही बिगार्दै हुनुहुन्छ, उसलाई फोकसै दिएको छैन कि उसले त्यति साह्रो।
खास टेक चाहिँ कसले बेसी खाइरहनु भएको छ?
दमन्ताले।
एउटा सुटमा कतिवटा टेक सक्नु भएको छ?
3-4 चोटि, 5-6 चोटि नै भनौँ न।
धेरै नै नि।
प्रायः कलाकारहरूले एउटा सुटमा 3-4 चोटि नै टेक खाने गर्नुहुन्छ, तपाईँहरू पनि कलाकारै हुनुहुँदो रहेछ, किनभने तपाईँहरूको पहिलो हो नि त यो सुटिङ।
हजुर, पहिलो हो।
पहिलो सुटिङमै 2-3 टेकमै ओके भइरहेछ होइन?
हजुर। बबी दिदीले गाउनुभएको यो चाहिँ, अनि लिकेश दाई चाहिँ डाइरेक्टर हो यो म्युजिक भिडियोको।
अनि म्युजिक भिडियो कस्तो लागेको छ?
एकदम रमाइलो, राम्रो।
डान्सहरू होइन, रमाइलो छ है।
डान्स गर्न पाएको छ, बिन्दास गरेर नाच्न पाएको छ। गीतको नामै बिन्दास बिन्दास आइरहेछ, अफकोर्स बिन्दास त भइरहेको छ भने होइन।
डान्स गर्नको
तपाईँहरू त पहिला नै टिकटकबाट भाइरल बनिसक्नु भएको होइन, अब यो गीतबाट झन् साह्रो संसारभरि छरिने होला है।
हजुर। खै हेर्नुपर्छ, छरिनुपर्छ नि, छरिन्छ होला, गीत राम्रो छ।
खै थाहा
दिपा दमन्ता भनेपछि टिकटक वाली भनेर चिनिनुहुन्छ,
हजुर।
तपाईँहरूलाई कस्तो लाग्छ?
रमाइलो, अब कस्तो राम्रो फिल आउँछ त्यस्तो होस्। अरूले सोचिदिँदा यिनीहरू जहाँ बाटोतिर हेर्दा पनि टिकटकको बहिनीहरू होइन यिनीहरू, अनि फोटो खिच्न खोज्छन्।
दिपा दमन्ता भनेर भन्छन्, अनि त्यसमा चाहिँ खुसी लाग्छ, फोटो खिच्ने त्यस्तो गर्न आउनुहुन्छ क्या।
कस्तो लाग्छ त्यतिखेर?
ए रमाइलो, एकदमै रमाइलो।
अब कस्तो।
तपाईँहरू त सेलिब्रेटी भइसक्नुभयो टिकटकबाट होइन?
हजुर।
त्यति छैन, त्यति छैन, त्यति छैन।
त्यति साह्रो छैन।
एकदमै राम्ररी हुनुहुन्छ तपाईँहरूलाई। अब म्युजिक भिडियोहरूमा त अफर आइसक्यो नै होइन, फिल्महरूमा अफर आयो भने के गर्नुहुन्छ?
हजुर। फिल्म चाहिँ
अब खै सोच्नुपर्छ अलिक, अहिले हाम्रो एजै भएको छैन, अलिक पछि गर्ने होला, गरे पनि।
भर्खर त 19 वर्ष हुँदैछ, बिस्तारो बिस्तारो गर्नुपर्छ। अफर आइहाल्यो भने बिस्तारो सोचेर, अहिले चाहिँ त्यो सोचै छैन।
तपाईँहरूको एउटा टिकटकको अभिनय चाहिँ हेरौँ न।
के गर्ने,
कुन चाहिँ गर्ने त? भइगयोमा गर्नु न।
अस्ति पनि गरे होइन। ल ल भइगयो नै गरौँ न त।
ल ल।
भयो।
Ready, 1 2 3 go.
ओ भाइगो नमुस्कुराउ बेली मै फुलिदिउँला नि यो दिन।
भाइको मै यति आउँछ,
यति आउँछ।
एकदम तपाईँहरूले सबै मिलाउनुहुन्छ होइन, स्वरदेखि लिएर हातदेखि लिएर जुन
खै मिल्छ र?
त्यस्तो त हुँदैन हाम्रो।
हल्लाउनुहुन्छ नि तपाईँहरूको जिउहरू मर्काउनुहुन्छ, हल्लाउनुहुन्छ नि, सबै एकै तालमा गर्नुहुन्छ।
हजुर
कसरी यो प्र्याक्टिस धेरै गर्नुहुन्छ?
त्यो त हामीले प्र्याक्टिस धेरै गरेर।
प्र्याक्टिस अलिक दमन्तालाई उसले पहिला अगाडि नै गरेको हुन्छ, अनि मलाई सिकाउँछ, अनि म गर्छु। फेरि म्युजिकली बनाउँदा चाहिँ धेरै टेक मैले गर्दाखेरि लिनुपर्छ है, म बिगारेर बिगारेर गर्छु, उसलाई एकचोटिमा आउँछ म्युजिकलीमा चाहिँ।
यसको गुरु चाहिँ
आज ठ्याक्कै उल्टो क्या म्युजिक भिडियोमा उसले धेरै गल्ती गरिरहेछ।
तपाईँहरूको गुरु चाहिँ को हो?
हाम्रो गुरु कोही न कोही।
होइन, दुईजनामा एकजना गुरु होला।
यो चाहिँ यो गुरु चाहिँ यो एकदम सिकाउने
कसले धेरै सिकाउनुहुन्छ?
सिकाउन चाहिँ ऊ चाहिँ हो, गुरु चाहिँ ऊ हो है मेन, पढाइमा सिकाउन।
म त्यो टिकटकको भन्दा रिसाहरूमा चाहिँ यो गुरु है, रिसामा चाहिँ यो गुरु है।
को धेरै रिसाउनुहुन्छ, कसले धेरै फकाउनुहुन्छ?
अब रिसाउन म धेरै रिसाउँछु,
फकाउने त्यस्तो छैन हाम्रो, हामी सिधै बोल्छौँ होइन, त्यो फकाउने हुँदैन हाम्रो। तर रिसा चाहिँ एकदम यो छे
फकाउँदैनौँ हामी एकअर्कालाई, आफै बोल्न थाल्छौँ क्या।
आफै बोलिन्छ क्या, कतिखेर बोलेको हुन्छ थाहा नै हुँदैन।
तपाईँहरू दुईजना एकदमै मिल्नुहुन्छ होइन, बिछोड भयो भने के गर्नुहुन्छ?
खै बिछोड हुने त सोच नै आएको छैन, सोचे पनि छैन, खै
कुनै कुनै समय लामो दिनसम्म बिछोड भएर बस्नु परेको छ?
छैन।
छैन, एक दिन पर्दै त है दिपा छिटो आइज।
एक दिन म निनीकोमा गएको थिएँ, ऊ त फोन गरेर छिट्टो आइज न भन्दै रुन्चे स्वरमा बोलाएको थियो क्या उसले, अनि भोलिपल्ट गइहाल्नु। मलाई पनि कस्तो
के भएर त्यस्तो रुन्चे स्वरमा बोलाउनु पर्यो?
खोइ उस
मलाई साथी नै भएन नि त, अब घरमा अब सधैँ ऊ हुन्थे, अनि एकैचोटि नभएपछि कस्तो कस्तो सुनसान, घरै सुनसान भएको क्या।
यो नभएको भने त कस्तो यो पृथ्वी नै कस्तो कालो छ होला है जस्तो खालको सोच आउँछ क्या, यो छैन भने त्यस्तो आफूलाई त्यो फिल भइरहेको हुन्छ क्या।
अनि दिपा दमन्ताले अब विवाह गर्नु पर्यो भने चाहिँ पक्कै समस्या आउँछ होला, के गर्नुहुन्छ?
अब थाहा छैन, त्यो चाहिँ पछि नै थाहा हुन्छ होइन।
एउटै घरमा जाने सोच छ, भएन भने न बिहे नगरिकन बस्ने है।
होइन हो नि,
आफ्नो श्रीमान भन्दा बरु तपाईँहरूको बुहारी नै रमाइलो हुन्छ होइन?
दमन्ताकै माया लाग्छ मलाई।
तपाईँहरूले अब म्युजिक भिडियो खेल्नु भएको छ, एकदमै राम्रो म्युजिक भिडियो बनिरहेको छ, बिन्दास भन्ने शीर्षक छ, बिन्दास बोलको होइन।
हजुर,
यो म्युजिक भिडियोको सफलताको हामी शुभकामना पनि दिन्छौँ तपाईँहरूलाई।
thank you so much.
अन्त्यमा तपाईँहरूलाई धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
ए हाम्रो म्युजिक भिडियो हेरिदिनुहोस्, साथै लाइक सब्सक्राइब पनि गरिदिनु।
धेरै सपोर्ट गरिदिनुहोस् होइन। अनि के हामीलाई पहिलेको जसरी नै माया गरिराख्नुहोस्। अनि
धेरै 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 त्यति।
टाइम दिनुभयो, धन्यवाद।
डान्स गर्दा गर्दा यहाँ पछाडि गएर यसरी नदेखिँदैन क्यामेरा। स्मल सिस्टर हल्का यता राइट लेफ्ट। 2 3 4 1 2 3 4 5 6 1 2 3 4 5 6।
अहिले।
1 2 3 4 1 2 3 4 5 6 1 2 3 4 5 6। ओके। फाइनल यो है। अनि यो गयो होइन बरु।
लिएर बस्नु रिदम दिएर।
हुन्छ हुन्छ हुन्छ
सिधो नेक्स्ट हो। मन मनमै राख्नु है काउन्ट चाहिँ, मुख नचलाइ भित्रभित्र काउन्ट गर्नु न हुन्छ नि। 1 2 3 go. 1 2 3 4। 1 2, यो 1 2, यो खुट्टा उचाल्दा हात आउट, राख्दा इन हो। यो 1 2, यो 1 2 3 4 3 4 यहाँ आयो हो। 1 2, यो 1 2 3 4, यो सेम फेरि 2 3 4। तपाईँले यो त खतरा हान्नुहुन्छ रहेछ त। अनि यो हेर्नु, अनि फेरि यो त हाल्नु पऱ्यो नि त। यो 1 यो है ल 1 2 3 4 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। अगाडि फेस राख्ने है। अनि 7 यो 7 8 यो हामीले यो गर्दा त यता साइडमा हुन्छ हाम्रो हल्का फेस है। यहाँ हेर्नु 1 2 3 4 1 2 3 4 5 6 7 8। के गर्दा चाहिँ यो गर्दा लेफ्ट नै हो, यो लेफ्ट जाँदा लेफ्ट नै, राइट जाँदा राइट नै। आयो
उसको दिदी चाहिँ ऊ त्यो बिचमा
त्यहीँबाट हुन्छ नि हाम्रो। फेरि अघि जस्तो आउट हुँदैन, यहाँनिर बसिरहेको छौँ होइन, यो गरेका छौँ।
ठ्याक्कै मेरो आफ्नो दिदीको छोरी
अब यो समातेर घुमेर आइहाल्ने, अनि 1 2 3 4 5 6 7 8 9 10 11 12, दुई दुईचोटि 1 2 3 4 5 6 7 8,
खुट्टा कस्तो रे यो? 1 यसरी सिधै होइन?
यो 1 2 3 4।
नमस्कार, म डाइरेक्टर लिगेश भट्टराई। तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन हर्पल टिभी। हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आज हाम्रो बोबी भारती बहिनीले गाउनुभएको अत्यन्त मिठो, अहिलेका केटीहरू आफै सशक्त हुनुपर्छ, हामीले पनि केही गर्न सक्छौँ भन्ने शब्द विषयवस्तुसँग सम्बन्धित रहेर हामीले एकदमै रमाइलोसँग सुटिङ गरिरहेछौँ। यसमा अहिले सञ्चार माध्यमले फड्को मारे सँगसँगै टिकटकका एकदमै चर्चित बहिनीहरू दिपा दमन्ताले अभिनय एकदम राम्रोसँग गरिरहनु भएको छ। त्यसमा सहज ढङ्गले यो वातावरण क्रिएट गरिदिने हाम्रो राजन श्रेष्ठलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि विशेषतः बबी बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छु यो गीतको डाइरेक्सन गर्ने अवसर दिनुभएकोमा। एकदमै रमाइलो उसमा सुटिङ भइरहेछ, एकदमै राम्रो बनाउने कोसिसमा छौँ हामी,
ल नमस्ते, म नवराज घिमिरे। यस गीतमा छायाङ्कन गरिरहेको छु अहिले। मलाई बबी भारती दिदी र लिकेश दाइले को भन्नै
होइन? एकदमै रमाइलोसँग
लिकेश दाइले एकदम सपोर्ट गरेर उहाँहरूको उसमा काम गरिरहेको छौँ।
काम गरिरहेछौँ।
अनि हाम्रो दिपा र दमन्ताको एकदम टिकटकमा भाइरल हुनुभएको, उहाँहरूसँग काम गर्ने एकदम खुसी पनि छु। गीत अब अलिकति अब गीत एकदम सोचेको भन्दा राम्रो हुन्छ जस्तो लाग्छ। अब मौसम पनि राम्रो छ, मौसमले पनि साथ दिइरहेछ, उहाँहरूले पनि राम्रो गरिरहनु भएको छ अहिलेसम्म। अब हाम्रो लिकेश दाइले यसै नै अब राम्रै गरिरहनु भइरहेको हुन्छ होइन। अब सोचेको भन्दा राम्रो हुन्छ, जे होस् राम्रै बन्छ एभरेजमा।
लिगेसी तपाईँले डाइरेक्सन गरेको एकदमै भाइरल टिकटकवाली दिपा दमन्ताको म्युजिक भिडियो होइन, उहाँहरूलाई खेलाएर गरिरहनु भएको छ।
हजुर,
गीत कस्तो बन्छ, म्युजिक भिडियो कस्तो बन्छ जस्तो लाग्छ?
होइन, हाम्रो सदैव काम गर्दा राम्रो गरौँ भन्ने भावना हुन्छ, त्यही अनुरूप हामीले मेहनत गरेर आउँछौँ। अहिले पनि हामी मेहनतमै छौँ, त्यही कार्यमै छौँ। अब भोलि बजारमा आउँदाखेरि सम्भवतः राम्रै बन्छ, बहिनीहरूले राम्रै गर्नुभएको छ। दिपा दमन्ताले एकदमै उहाँहरूको सम्भवतः पहिलो म्युजिक भिडियो होला यो। आज यो माहौल जुरिरहेको छ। यसमा विशेषतः
नेपालमै टु इन्चको
सम्भवतः म्युजिक भिडियोमा उहाँहरूको पनि पहिलो, विशेषतः राम्रै बन्ने आशावादी छौँ। सबैजना एकदमै मेहनत गरेर काम गरिरहेछौँ।
हस्, तपाईँको सुटिङ को एकदम व्यस्त टाइमलाई पनि म्यानेज गरेर हामीलाई टाइम दिनुभयो। तपाईँ दुवैजना धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।